आम रूपमा घर तथा अफिसको वाइफाईको पासवर्ड परिवर्तन गर्दैनौँ, त्यसैले हामीले पासवर्ड याद पनि गरेका हुँदैनौँ। एकपटक नेटवर्कमा कनेक्ट भएको डिभाइसमा पुनः पासवर्ड हाल्नु नपर्ने भएकाले हामीले वाइफाईको पासवर्ड बिर्सिसकेका हुन्छौँ। तर जब हाम्रो डिभाइसहरू फर्म्याट हुन्छ वा घरमा आएको नयाँ पाहुनालाई पासवर्ड बताउनु पर्छ, तब बल्ल हामीलाई पासवर्ड बिर्सिएको हेक्का हुन्छ। तपाईको ल्यापटपमा पहिले नै कनेक्ट भएको वाइफाईको पासवर्ड पत्ता लगाउने तरिका चाहिँ यस्तो छ। सबैभन्दा पहिले कम्प्युटरलाई वाइफाईमा कनेक्ट गर्नुहोस्। इन्टरनेट कनेक्ट भएसँगै कन्ट्रोल प्यानलमा गएर नेटवर्क एन्ड सेयरिङ सेन्टर अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि चेन्ज एडप्टर सेटिङमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि उक्त वाइफाई नेटवर्कमा राइट क्लिक गर्नुहोस् जसको तपाईले पासवर्ड भुल्नु भएको छ। राइट क्लिक गरिसकेपछि तपाईले स्ट्याटसको अप्सन देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि वायरलेस प्रपर्टिजमा क्लिक गर्नुहोस्। त्यहाँ कनेक्सन एन्ड सेक्युरिटीको अप्सन देख्नुहुनेछ, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि नेटवर्क सेक्युरिटीको अप्सन देख्नुहुनेछ। त्यसको ठिक तल तपाईले सो क्यारेक्टर्सको अप्सन देख्नुहुनेछ, त्यहाँ क्लिक गरेर तपाईले आफ्नो वाइफाईको पासवर्ड थाहा पाउन सक्नुहुनेछ। हाम्रो यो न्युजलाई सेयर गर्न नबिर्सिनुहोला र साथसाथै यो भिडियोलाई लाइक र यस्तै यस्तै टेक्नोलोजी रिलेटेड न्युजका लागि हाम्रो च्यानल IT कुरालाई सब्सक्राइब गरिदिनुहोला। हस्त धन्यवाद।